पछि चाहिँ अनि साथीहरूको कुरा सुनेर चाहिँ उसले मलाई चाहिँ जबरजस्ती गरेर चाहिँ उसको आफ्नै बनाउने प्रयासमा चाहिँ।
त्यतिखेर म आइपुग्दैछ।
थोरै के डाइलग पनि होला नि हजुरहरूको, यसो अलिकता मिडियामा अलिकति राखिदिनुहोस्।
के थियो?
त्यो फोनकै कुरा गरौँ न होइन, मैले मेसेज गर्छु अनि कल गर्न मिल्छ भन्छ ल।
ए ल, बाधा अप्ठ्यारो त भइहाल्छ नि होइन। अब त्यस्तो अब पानी परेको बेलामा बाटो त्यस्तो छ होइन, धेरै दुःख छ।
कुन ठाउँमा सुटिङ भएको थियो?
अनि उहाँले चाहिँ किनभने मैले चाहिँ अब यो फिल्म सोको लागि त विशेष गरी हाम्रो तामाङ समुदायकै राज्य मन्त्री, उडान मन्त्री हितबहादुर तामाङ ल्याउने भनेर कुरा गरेको थिएँ। होइन, यो दर्शकको माया त मलाई अवश्य नै पाउनुहुन्छ, किनभने मैले पहिलो सो हो, यो चाहिँ प्रेस मिट कार्यक्रम जस्तै पनि हो, सम्पूर्ण पत्रकारलाई इन्भाइट।
हजुर, कहिलेदेखि?
अब आफू खटिनु पर्यो नि त, अरूले लगानी गरेको भए पो हो भन्नु त, आफैले लगानी गरेको आफै खटेर उठाउने।
तर नेपालीको जस्तो अब धेरै लगानी पर्ने कुनै पनि पारिश्रमिक दिनु कुनै पनि कलाकारहरू राखेको छैन। अनि त्यसले गर्दाखेरि हामीले अब सकेसम्म हामी तामाङ समुदायबाट चाहिँ अब सख्त रूपमा चाहिँ अब प्रचार प्रसार गरेको छ। देश तथा विदेशमा छरेर बस्नुभएको सम्पूर्ण विनायक तामाङ भनेर चिन्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो पहिलो फिल्म तपाईँले यति धेरै माया गरिदिनु भयो, यो ग्याल्बो राजालाई पनि तपाईँले त्यति नै माया गर्नुहुन्छ भने मलाई पूर्ण रूपमा विश्वास छ।
दर्शक पनि यति बेला हामीसँग ग्याल्बो राजाको डाइरेक्टर नायक, त्यसै गरी हामीसँग नायिका पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ। अहिले स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
जस्तो आज यो यति बेला हामी राष्ट्रिय नाचघरमा छौँ, खास के भइरहेको हो हाम्रो डाइरेक्टर साहबलाई?
हजुर, हाम्रो यो राष्ट्रिय नाचघर जमलमा तामाङ कथन चलचित्र ग्याल्बो राजा विशेष प्रदर्शनको अवसरमा सम्मान कार्यक्रम पनि भएको थियो, विभिन्न व्यक्तित्वहरूलाई पनि सम्मान पनि गरेको थियो। त्यसैले हामी सबैजना अहिले चाहिँ तपाईँहरूसँग यसो मिडियाकर्मीसँग यसो बाला कुसाटी गर्दैछु।
हजुर, जस्तो तपाईँ चाहिँ कहिलेदेखि यो फिल्म क्षेत्रमा आबद्ध हुनुहुन्छ?
लगभग 3 वर्ष भयो।
हजुर, जस्तो यो फिल्मको प्रोड्युसर पनि कसरी लगानी हाल्न सफल हुनुभयो तपाईँ?
हजुर, किनकि आफ्नो ड्रिम थियो नि त, त्यही भएर सबै अब पैसाले नै गर्ने रहेछ नि त, त्यही भएर।
3 वर्ष यता कतिवटा फिल्म बनाउनु भयो?
ए, फर्स्ट फिल्म हो मेरो यो।
ए, पहिलो फिल्म कतिको माया पाइएला, के छ सोच?
हजुर, माया पाएला जस्तो छ, किनकि अब फिल्म हामीले राम्रै बनाएको छौँ, सबैजनाले पनि मन पराइदिनु भइरह।
हजुर हजुर, हाम्रो डाइरेक्टर साहब 10 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ भन्नुभएको छ, कतिको माया पाउनु भएको छ तामाङ समुदायबाट?
हजुर, होइन, मैले यो फिल्म बनाएको लगभग लगभग होइन सुरुवात गरेको त 19 वर्ष नै भइसक्यो। मेरो यो 10औँ चलचित्र हो निर्देशक।
हजुर,
त्यस अब दर्शकहरूले धेरै नै माया गर्नुभएको थियो, सायद उहाँले दर्शकले त्यति धेरै माया नगरेको भए आजसम्म यहाँसम्म आउने पनि थिएन होला। अझै दर्शकले यति धेरै मन पराएर यति धेरै दर्शकहरू आउनु भएको छ विनायक तामाङको फिल्म भनेर, अत्यन्तै खुसी छु म।
अहिलेसम्म 10वटा चलचित्र बनाइसक्नु भएको छ, कुन कुन चलचित्र अलिकति दर्शकलाई स्मरण गराइदिनुहोस्।
हजुर, मेरो पहिलो चलचित्र सेमला दुङ्गाल, दोस्रो जोजाले, तेस्रो मैच्याङ, चौथो आङ्ले जामे, डम्फुरे, चुमाया, लाइफ पार्टनर, सेमला रो भनेको दर्जनौँ चलचित्रहरू निर्माण गरिसकेँ मैले। लगभग 10वटा चाहिँ बजारमै आइसक्यो, 2-4वटा फिल्म चाहिँ आउनै बाँकी थियो।
हजुर, जस्तो आजको चलचित्रकै बारेमा कुराकानी गर्ने हो भने ग्याल्बो राजा के भने के हो?
हजुर, होइन, ग्याल्बो भनेको पनि राजा नै हो, राजा भने राजा हो। तर मान्छेले अरूले सोध्ला कि ग्याल्बो राजा भने चाहिँ इतिहास होला, राजाको फिल्म होला भनेर सोध्ला, तर यो चाहिँ राजाको फिल्म होइन, यो चाहिँ नामको राजा हो।
ए, एउटा मान्छेको नाम भनौँ।
हजुर हजुर
हजुर, अब नायिकाजी यो फिल्म सुटिङ गर्दै गर्दाखेरि के कस्तो बाधा अप्ठ्यारो भएको थियो, अलिकता सुटिङको अनुभव पनि?
बाधा अप्ठ्यारो त भइहाल्छ नि होइन। अब त्यस्तो अब पानी परेको बेलामा बाटो त्यस्तो छ होइन, धेरै दुःख छ।
कुन ठाउँमा सुटिङ भएको थियो?
हेटौडा, हेटौडा नियर पानी।
हेटौडामा। हजुर, जस्तो यो फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि मोडलिङ क्षेत्रमा पनि हुनुहुन्थ्यो कि के?
मोडलिङ क्षेत्रमा थियो मेरो, अनि 2-3 गीत चाहिँ चल्यो, त्यसपछि अनि चलचित्रतिर लाग्यो।
हजुर, ए, चलचित्रमा, चलचित्र र म्युजिक भिडियोमा काम गर्नुमा के कतिको फरक पाउँदो रहेछ?
धेरै फरक छ नि, धेरै फरक छ।
धेरै फरक छ है। जस्तो आज यो अब तपाईँकै तामाङ समुदायका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, प्रमुख अतिथि मन्त्रीलाई पनि ल्याउनु भएको छ, कसरी सफल हुनुभयो?
हजुर हजुर, किनभने अब यसमा चाहिँ मेरो एकदम आदरणीय साथी विजय तामाङ हुनुहुन्छ। अनि उहाँले चाहिँ किनभने मैले चाहिँ अब यो फिल्म सोको लागि त विशेष गरी हाम्रो तामाङ समुदायकै राज्य मन्त्री, उडान मन्त्री हितबहादुर तामाङ ल्याउने भनेर कुरा गरेको थिएँ। उहाँले चाहिँ हामीले समय दिनु भएन। आज चाहिँ फेरि आज आउनुभएको रहेछ आज चाहिँ, अनि मेरो चाहिँ लुम्बिनी जानुपर्छ भनेर उहाँले बहाना गर्नुभयो, एकदमै दुःख लाग्यो। त्यसपछि मैले हाम्रो दिपकजीलाई मैले प्रस्ताव राख्न गएपछि उहाँले एक शब्दमै हुन्छ, तपाईँले मलाई बोलाउनु भयो, यसमै खुसी छु, म तपाईँको प्रोग्राममा म आउँछु भनेर उहाँले वचन दियो। म अत्यन्तै खुसी भएको छु।
हजुर, जस्तो तपाईँकै समुदायका मन्त्रीहरूले, सांसदहरूले साथ नदिँदाखेरि कतिको दुःख लाग्दो रहेछ?
होइन, मलाई एकदमै पीडा भयो, किनभने मैले अब एक महिना अगाडि नै चिठी पुऱ्याएको थिएँ उहाँलाई। भर्खर भर्खर उहाँ मन्त्री हुनुभएको थियो, हुन सायद उहाँ चाहिँ व्यस्तताको कारणले गर्दा मलाई समय दिनु भएन होला सायद, मलाई चित्त दुखिरहेछ। त्यसैले अब आगामी दिनहरूमा मैले कुनै पनि फिल्महरू कुनै पनि कार्यक्रम गर्दा म तामाङलाई बोलाउँदै बोलाउँदैन एक नम्बरमा। मलाई एकदमै किनभने दुःख लागिरहेछ, त्यसैले म अर्कै जातिलाई बोलाएर प्रोग्राम गर्छु। म
ए, त्यसो भए आफ्नै जाति आफ्नै समुदायको मान्छेले साथ दिएन तपाईँलाई यो अवस्थामा।
साथ नदिएको हुनाले मलाई एकदमै दुःख लागिरहेछ।
हजुर, अब ग्याल्बो राजा भनिसकेपछि तपाईँले भनिसक्नु भएको छ, अब दर्शकको माया कतिको पाउला भन्ने आश गर्नुभएको छ तपाईँले?
होइन, यो दर्शकको माया त मलाई अवश्य नै पाउनुहुन्छ, किनभने मैले पहिलो सो हो, यो चाहिँ प्रेस मिट कार्यक्रम जस्तै पनि हो, सम्पूर्ण पत्रकारलाई इन्भाइट।
हजुर, कहिलेदेखि हलमा लाग्ने तपाईँहरूको कसरी लाउनु?
यो हामीले भदौको अन्तिम महिनादेखि चाहिँ अब यो फिल्म अल नेपाल रिलिज गर्ने भनेर हामी सबै तयारीमा जुटेको छ। यो चाहिँ दुई भाषामा निर्माण भएको चलचित्र हो, एउटा तामाङ एउटा नेपाली भाषामा। किनभने अब तामाङ मात्रै फिल्म बनाउँदाखेरि हामीले लगानी उठाउन अलिकति गाह्रो असहज भएको कारणले गर्दाखेरि मैले चाहिँ अब यो फिल्म चाहिँ नेपालीमा डबिङ गरेर बजारमा ल्याउने मैले निर्णय गरेको छु।
ए, नेपाली भाषामा पनि डबिङ हुन्छ यो?
दुइटै भाषामा।
ए हजुर,
त्यसैले अब अन्य कलाकार हाम्रो अब अर्जुन गुरुङ भङ्गेरी नाममा चिनेन, उहाँलाई पनि यो फिल्ममा हामीले इन्भाइट गरेको थियौँ। उहाँ चाहिँ राजाको रोल हो, म ग्याल्बो हो वास्तवमा।
ए हजुर।
हजुर।
अब नायिकाजी, सुटिङको अनुभव त तपाईँले सुनाउनु भयो, नबिर्सने होइन, त्यो स्मरण रहिरहने कुनै क्षण छ सुटिङको तपाईँले?
त्यो त छैन, त्यसो क्षण त छैन जस्तो लाग्छ मलाई।
हजुर, त्यो फाइटिङ गर्दाखेरि कतिपय चोट लागेको अवस्था, त्यस्तो
ए चोट त लागेकै छ।
चोट लागेको कहाँ लागेको थियो चोट?
यहाँ
अनि
ए, हाम्रो नायकजीले हानेरै हो,
अलिकति
होइन,
कसरी लागेको थियो अलिकति अनुभव?
गुन्डाले रे
गुन्डाले
ए, गुन्डाले चाहिँ हानिदियो है।
जस्तै उसले दलित जात हुन्छ नि त, राजा चाहिँ, अनि त्यसपछि उसले चाहिँ मलाई माया गरेको हुन्छ, अनि मैले चाहिँ हाम्रो जात मिल्दैन भनेर मैले अहङ्कार गर्छ नि त।
राजाले हानेको,
हजुर,
त्यसपछि चाहिँ अनि साथीहरूको कुरा सुनेर चाहिँ उसले मलाई चाहिँ जबरजस्ती गरेर चाहिँ उसको आफ्नै बनाउने प्रयासमा चाहिँ
त्यतिखेर म आइपुग्दैछ।
थोरै केही डाइलग पनि होला नि हजुरहरूको, यसो अलिकति मिडियामा अलिकति राखिदिनुहोस्।
के थियो?
त्यो फोनकै कुरा गरौँ न होइन, मैले मेसेज गर्छु अनि कल गर्न मिल्छ भन्छ ल।
ए ल,
हेलो,
हेलो,
अनि तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर हेटौडा, अनि तपाईँको?
मेरो काठमाडौँको कोटेश्वरमा। अनि घरमा को को हुनुहुन्छ नि?
म अनि मम्मी अनि दाइ चाहिँ विदेश, अनि बाबा,
ए, सुखी परिवार रहेछ। त्यति नै हो, किनभने लभ परेको सुरुवात हो कि चाहिँ फिल्ममा।
त्यति नै हो। ल सुरुवात।
यो चाहिँ अलिकति रोमान्टिक
हजुर हजुर
हजुर,
सिन, जस्तो अब तपाईँले तामाङ चलचित्र भन्दा बित्तिकै तामाङ भाषामा होला भनेर बुझ्छन् क्या, यो चाहिँ अहिले कुन भाषामा छ अहिले?
हजुर। त्यो चाहिँ नेपाली भाषामै सो गर्ने भने हाम्रो निर्णय गरिसकेँ मैले,
नेपाली
ए, आज चाहिँ नेपाली भाषामा।
किनभने अब हामीले टिकट अब बाहिर अब सेलमा जाँदाखेरि अब तामाङ फिल्म भए नहेर्ने भनेपछि यो चाहिँ नेपाली नै हो भनेर चाहिँ हामीले टिकट बेचेको हुनाले
नयाँ
ए
आज हामीले नेपाली फिल्म देखाउनु नै बाध्यता भयो कि, त्यही भएर अनि त्यही भएर नेपाली भाषामै सो गरेको छ मैले।
ए, जस्तो लगानीको हिसाबमा एउटा फिल्म सिरियल बनाउनु त कत्रो लगानी चाहिन्छ भने एउटा फिल्म नै निर्माण गर्नु भएको छ, लगानी उठ्ने सम्भावना कतिको देख्नु भएको छ?
हजुर हजुर। होइन, यस्तो हाम्रो तामाङ समुदायले निर्माण गरेको फिल्म चाहिँ तर नेपालीको जस्तो अब धेरै लगानी पर्ने कुनै पनि पारिश्रमिक दिनु कुनै पनि कलाकारहरू राखेको छैन। यसमा चाहिँ किनभने हाम्रो तामाङ समुदायकै सम्पूर्ण कलाकारले धेरै पारिश्रमिक लिनुहुन्न, त्यसैले हामी लगभग लगभग अब 21 लाखको क्रसमा फिल्म निर्माण भएको, त्यसैले फिल्म समग्रमा धेरै राम्रो फिल्म बनेको छ,
हजुर, माया गर्नुहुन्छ भन्ने आश छ दर्शकलाई।
आशा पनि छ।
दुःख पनि गरेको छु, अनि माया त गर्नुहुन्छ नै भन्ने आशा छ।
हजुर, धेरै दुःख गर्नु भएको छ है।
दुःख
अब यत्रो लगानी गर्नु भएको छ, उठ्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब आफू खटिनु पर्यो नि त, अरूले लगानी गरेको भए पो हो भन्नु त, आफैले लगानी गरेको आफै खटेर उठाउने।
जस्तो अन्य चलचित्रहरू पुरै हलमा व्यापक प्रचार हुन्छ, तपाईँको अब हुन त तामाङ समुदायको मात्रै एउटा केन्द्रित भएर अलिकता कम तपाईँले पब्लिसिटी गर्नुभयो होला है, किन यो पब्लिसिटी त कम भयो नि?
हजुर हजुर हजुर। होइन, यसो कि यो हाम्रो विशेष च्यारिटी सो पनि हो, एउटा समीक्षा जस्तो पनि हो। अनि त्यसले गर्दाखेरि हामीले अब सकेसम्म हामी तामाङ समुदायबाट चाहिँ अब सख्त रूपमा चाहिँ अब प्रचार प्रसार गरेको छ। यदि प्रचार नगरेको भए सायद अब यो त 800 दर्शक आउने पनि थिएन होला होइन। त्यसैले अब प्रचार प्रसार त राम्रो, तर यो फेरि यो प्रचार प्रसार चाहिँ हामीले अब अर्को अब फिल्म हल सो हुन्छ नि, त्यतिखेर चाहिँ भव्यताले चाहिँ हामी प्रचार प्रसार गर्नेछौँ।
ए, भव्यताका साथ हलमा लाग्दैछ।
हजुर हजुर।
ट्रेलर सहित।
हजुर, ट्रेलर पनि आइसक्यो है?
छैन
ए,
ट्रेलर छैन नि।
छैन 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 भने यो चाहिँ यसो प्रेस मिट जस्तो हो कि चाहिँ।
आउँदैछ ट्रेलर। ट्रेलर नआउँदै फिल्म देखाइदिनु भयो, यो त गजब भयो नि।
प्रेस मिट।
अब यहाँ चाहिँ सम्पूर्ण दर्शकवृन्दले कस्तो चाहिँ भयो त मेरो फिल्म, अनि प्रतिक्रिया दिइसकेपछि मात्रै अब ट्रेलर सो गर्ने हो।
हो, त्यसो भए ट्रेलर पनि आउँदैछ बिचमा।
छैन छैन, अब आउँदैछ अब यसमा।
हजुर, अब अन्तिममा पनि छौँ, के भन्नुहुन्छ आम नेपाली दर्शकहरूलाई?
हलसम्म आएर सम्पूर्णले माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि हामी अर्को सो पनि गर्नेछौँ र सबैजनाले त्यतिखेर पनि माया गरिदिनु होला भन्न चाहन्छु।
देश तथा विदेशमा छरेर बस्नुभएको सम्पूर्ण विनायक तामाङ भनेर चिन्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो पहिलो फिल्म तपाईँले यति धेरै माया गरिदिनु भयो, यो ग्याल्बो राजालाई पनि तपाईँले त्यति नै माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। र हाम्रो मिडियाकर्मीहरू यति धेरै आउनु भएको छ, मिडियाकर्मीहरूले पनि यति धेरै माया गरेर विनायक तामाङ भनेर चिनेर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद हामी कलाकारलाई मिडियाको आवश्यकता छ, मिडियालाई कलाकार आवश्यकता छ, त्यसैले तपाईँहरू मिडियाहरू यति धेरै हामीलाई माया गर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडियाकर्मीहरूलाई सबैलाई।
हस्, चलचित्रको शुभकामना, सफलता मिलोस्।
धन्यवाद।
यो समय दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
हस्।
हस् हस्, नमस्ते।